सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल आज चाहिँ म लकडाउन खोल्यो है भनेर तल बजारमा हिँड्दै हिँड्दै गएको, डुली हिँडेको त यस्तो एउटा दोकानमा मजाले यस्तो घिउकुमारी चाहिँ बेच्नु राखेको थियो र देखेपछि एकदम किनौँ किनौँ लाग्यो। र यो घिउकुमारीले चाहिँ स्वास्थ्य राम्रो गर्छ अरे भन्ने मैले सुनेको छु, त्यही भएर यहाँ किनेर ल्याएर जुस ड्रिङ्क बनाएर पिउनु भनेको। र यत्रोलाई चाहिँ कति पर्यो भन्दा युके पाउन्ड चाहिँ 3 पाउन्ड 50 पर्यो, 3 पाउन्ड 50 पी भन्छ। ल हामी चाहिँ घिउकुमारी भन्छौँ, इङ्ग्लिसमा एलोभेरा भन्छ यसलाई। र यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो अरे। र अनुहारमा दल्दा पनि राम्रो हुन्छ, केशमा दल्दा पनि हुन्छ र जुस ड्रिङ्क बनाएर पिउँदा पनि स्वास्थ्यलाई एकदम राम्रो गर्छ अरे भन्छ। टोयलेट पनि राम्रो जान्छ अरे भन्छ। ल अब मलाई चाहिँ राम्रो थाहा छैन, तर यसो राम्रो हुन्छ अरे भनेर चाहिँ मैले पहिला थुप्रै रोपेर खाएको र यसपालि चाहिँ 4-5 चोटि हिउँ पर्दा चाहिँ मऱ्यो। यो चाहिँ पक्कै पनि 3 वर्षमा मात्रै यत्रो हुन्छ मैले अनुभव गरे अनुसार। लरतल्लै यस्तो ठुलो हुँदैन यत्रो यत्रो पत्ता एलोभेरा घिउकुमारीको पत्ता चाहिँ लगभग 3 वर्षमा मात्रै यत्रो हुन्छ। एकदम ग्रो हुनुलाई बढ्नुलाई एकदम ढिलो हुन्छ र जाडो ठाउँमा त्यति नहुने रहेछ। यो चाहिँ गर्मी ठाउँमा ठिक्कको मौसम वेदर भएकोमा मात्रै हुने रहेछ। जाडो ठाउँमा चाहिँ मर्दो रहेछ। र पनि कहाँ कहाँबाट मान्छेहरूले रोपेर बेच्दो रहेछ र यसरी किनेर खानु पाउँदा नि मलाई एकदम खुसी लागेको छ। ल अब म चाहिँ जुस ड्रिङ्क बनाउनुतिर लागेँ, हजुरहरूले हेरिदिनु होला। र तेम्बे मैली तुम्बाङफे युट्युब च्यानललाई माया गरिदिनु होला, हजुरहरूले लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला सब्सक्राइब गर्नुभएको छैन भने। ल आजभोलि चाहिँ वेदर पनि पहिलाभन्दा अलिक राम्रो भएको छ र यहाँ उज्यालो भएको छ। पहिला पहिला त भिडियो खिच्दा खिच्दै अँध्यारो हुने र आधी चाहिँ बत्ती बालेर के अरे भिडियो खिच्नुपर्ने, आधी चाहिँ उज्यालो त्यस्तो खालको भयो। अहिले चाहिँ उज्यालै छ। ल अहिले चाहिँ काटेर एक साइडको कभर चाहिँ उसको बोक्रो चाहिँ उकाएको हो, एक साइडको भित्र यस्तो भएको छ। यो चाहिँ अहिले बनाएर जुस ड्रिङ्क बनाएर पिउनु भनेको। र यो चाहिँ भोलि पर्सि आइसमा राखेर यसरी बनाएर 2-3 दिन पिउने। र यो बोक्रोमा भएको चाहिँ यसलाई चाहिँ केश मसाज गर्ने, अनुहार फेस मसाज गर्ने र राम्रो कोरेर यहाँ पहिला जुस ड्रिङ्क बनाउने, त्यसपछि अलिअलि रहेकोलाई त्यसरी केशमा मसाज गर्दा पनि राम्रो हुन्छ, अनुहारमा पनि मसाज गर्दा एकदम राम्रो हुन्छ। र मलाई चाहिँ एलोभेरा घिउकुमारी एकदम मनपर्छ। ल आज चाहिँ म यो घिउकुमारीको जुस बनाउनु लागेको हो। ल अहिले चाहिँ भित्रको गुदी निकालिसकेको हो र यो बोक्रो चाहिँ एउटा प्लास्टिकको बट्टामा बिर्कोवालामा लगाएर आइसमा राख्ने र दिनदिनै केशमा मसाज गर्ने र फेसमा फाल्नु हुँदैन। र यस्तो एलोभेरा यस्तो घिउकुमारी हजुरहरूले कहाँ कहाँ डुली हिँड्दा बजारमा देख्नुभयो भने, भेट्नुभयो भने किनेर ल्याएर यसरी युज गर्नुभयो भने एकदम राम्रो हुन्छ। र यो चाहिँ पैसा लगाएपछि पैसा लगाएको अनुसार स्वास्थ्यलाई पनि राम्रो गर्छ र भन्छ। त्यही भएर यस्तो भेट्नुभयो भने ल्याएर खानुभयो भने एकदम राम्रो हुन्छ। र यो ब्लेन्डरमा पिसेर पिउँदा पनि हुन्छ र यत्तिकै खाँदा पनि हुन्छ। यत्तिकै खाँदा पनि हुन्छ अलिअलि। नानीहरूले त खानु मान्दैन, बुढाबुढी दुईजनाको लागि मात्रै हो। ल अहिले चाहिँ ब्लेन्डरमा पिसेको हो। यो पानी चाहिँ फिल्टर गरेर तताएर सेलेको पानी चाहिँ हालेको, पानी हालेर ब्लेन्डरमा पिस्नुपर्छ। ब्लेन्डर छैन भने त्यत्तिकै चम्चीले चम्चीले यसो मसिनो यसरी कोरेर पानी, सफा पानी हालेर यसरी कपमा हालेर यसरी चलाउँदा पनि हुन्छ, चलाएर पिउँदा पनि हुन्छ। ल, हजुरहरूलाई पनि मन परेमा यस्तो एलोभेरा हजुरहरूसँग छ भने र किन्नु तपाईँहरूको एरियामा किन्नु पाउनुभयो भने, भेट्नुभयो भने किनेर ल्याएर यसरी बनाएर पिउनुभयो भने स्वास्थ्यको लागि एकदम राम्रो हुनेछ। ल, मलाई चाहिँ एकदम मनपर्छ, साह्रै मनपर्छ यो घिउकुमारी, इङ्ग्लिसमा एलोभेरा भन्छ। र अहिले लकडाउन भन्छ, कोरोना भन्छ, र यहाँ युकेमा चाहिँ जस्तै भए पनि संसारको खानेकुराहरू जहीँ भए पनि किनेर खानु पाइन्छ, पैसा छ भने। जताततैबाट संसारबाट यो युकेमा चाहिँ खानेकुराहरू आउँछ। यहाँ नउब्जेको चिजहरू पनि यहाँ आउँछ, त्यही भएर किनेर खानु पाइन्छ र मलाई चाहिँ खुसी लागेको छ एकदम। कोरोना भाइरसको डर भए पनि, कोरोना भाइरस मचे पनि संसारबाट यहाँ खानेकुराहरू आउँछ, त्यही भएर किनेर खानु पाइरहेको छ। ल, मलाई चाहिँ एकदम खुसी लागेको छ, त्यही भएर ल आज चाहिँ लकडाउन, आज 29th March 2021, हाम्रो देशको 2077 साल, अहिले चैत अन्तिम महिना हो र अहिले यस्तो मौसम भएको छ। यो चाहिँ डेमा हो, दिनमा यसरी जुस ड्रिङ्क बनाएर पिउँदा एकदम राम्रो हुन्छ। कहिले कहिले यस्तो एलोभेरा, कहिले अरू के के को जे को भए पनि यसरी जुस बनाएर पिउँदा चाहिँ एकदम राम्रो हुन्छ है हजुर हो, स्वास्थ्यको लागि। नानीहरूले त पिउँदैन, मेरो श्रीमान र म मात्रै हो पिउने। लिम्बू भाषाबाट श्रीमानलाई थोक्ताङबा हिमदाङबा भन्दो रहेछ। यो घिउकुमारीलाई चाहिँ लिम्बू भाषाबाट के भन्छ थाहा छैन, तर एकदम चिप्लो छ र चिप्लोलाई चाहिँ लिम्बू भाषाबाट केलेम्बा भन्छ, एकदम केलेम्बा। यस्तो केलेम्बा चाहिँ स्वास्थ्यको लागि राम्रो भन्नुभएको थियो पहिला मेरो आमा बुवाहरूलाई पनि। अनि आगोले तातो पानीले अन्जानी हातमा भेट्यो भने र यस्तो घिउकुमारी भचाएर दल्यो भने निको हुन्छ भन्नुभएको थियो। र टोइलेट राम्रो नजाँदा पनि यो खाँदा टोइलेट मजाले जान्छ भन्नुभएको थियो मेरो आमा बुवाहरूले। ल है, आजको चाहिँ यति नै हो, अर्को भिडियोमा भेटौँला सबैजना हजुरहरूसँग। ल, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद छ, मुरी मुरी धन्यवाद छ। ल, हेरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, धन्यवाद। Bye. Thank you for watching.